नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर अनि म सृजना यहाँहरूको साथमा छु र आज मैले एकजना अतिथिलाई लिएर आएकी छु। हुन त म जहिले पनि अतिथि नै लिएर आउने गर्छु होइन, कुराकानी गर्नको लागि कहिले पनि एक्लै त आउने गर्दिनँ। र आज चाहिँ को हुनुहुन्छ त त्यस्तो भन्नुहुन्छ भने म नाम भन्छु, तर उहाँ चाहिँ उहाँको भन्दाखेरि तपाईँले धेरैजनाले चिनिसक्नु भएको छ। उहाँको प्रोग्रामको पनि निकै नै धेरै फ्यान हुनुहुन्छ, स्पेसली लेडिज है। प्रायः लेडीले उहाँलाई कल गर्नुहुन्छ अनि मजाको रमाइलो कुराकानी गर्नुहुन्छ। उहाँको हुनुहुन्छ, म नाम भन्छु उहाँ एउटा कुशल सञ्चारकर्मी प्लस ह्यान्डसम हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ उहाँ चाहिँ है। सो स्वागत गरौँ उहाँ यति ह्यान्डसम हुनुको राज के हो, यो विषयमा पनि कुराकानी म गर्ने नै छु। उहाँलाई स्वागत गरौँ है त। नमस्कार रञ्जितजी।
नमस्ते श्रीरामजी, सन्चै हुनुहुन्छ?
यो सञ्चारकर्मीको अलिकता के हुन्छ भन्दाखेरि यहाँ एउटा कुरा भन्छु, यहाँनिर चाहिँ अहिलेको लागि म क्वेसन सोधिरहेको छु, तपाईँ चाहिँ मलाई एन्सर दिनु,
Okay okay, oh yes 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 yes, sorry sorry sorry, okay okay okay,
बुझ्नुभयो? यो सञ्चारकर्मीको यो बानी नै हो, म क्वेसन गरिहाल्ने के फ्याट्टै क्वेसन गरिहाल्ने है, यो बानी नै बसिसकेको हुन्छ। सो त्यही भएर उहाँले मैले सोध्नुभन्दा पहिला तपाईँ सन्चै हुनुहुन्छ अरे क्या है। सो यसो चाहिँ नगर्नु होला, यो सम्झिनुहोस्। अहिले तपाईँ सृजनाको प्रोग्राममा हुनुहुन्छ र मैले चाहिँ Answer दिनुपर्छ भन्ने कुराहरू चाहिँ सम्झिनु होला है।
sure, हस्, thank you.
मलाई क्वेसन भन्ने फिटिक्कै नगर्नु होला, के छ नगर्नु होला, मलाई चाहिँ क्वेसन फिटिक्कै नगर्नु होला।
नगर्नु होला अरे।
के छ हालखबर?
हस्, ठिक छ, सन्चै हुनुहुन्छ तपाईँ? अनि तपाईँ?
ओके, म सन्चै आरामै छु तपाईँहरूको माया ममताले गर्दा। किन यसरी हाँस्नुभयो?
हजुर, ठ्याक्कै मेरो डायलग तपाईँले दिनुभयो, त्यही भएर
खै यो त मैले भनि नै रहेको डायलग हो है।
हुनसक्छ।
अनि कस्तो भइरहेको छ आजकलका दिनहरू?
यसरी नै अब टेलिभिजन प्रोग्राम, एफएम साथसाथै म्युजिक भिडियोलाई नै अगाडि बढाउँदैछु बिस्तारै।
ओके, रञ्जितजीलाई मैले देख्ने बित्तिकै एउटा क्वेसन नै गर्छु भनेर सोचिरहेको थिएँ। सो आज मैले यस्तो मौका जुराई भेटिरहेको छु भनेपछि यस्तो क्वेसन त मैले छोड्दिनँ होला है। तपाईँको प्रोग्राम हुन्छ नि जो प्रायः जसो चाहिँ लेडिजहरूको फोन आउँछ, त्यो चाहिँ किन होला? राज भनिदिनु न आज।
अनि राज यस्तो हो, कस्तो हुन्छ भन्दाखेरि चाहिँ जहिले पनि होइन, हामीले एउटा साइन्समा अथवा साइन्स पढ्दाखेरि चाहिँ होइन, त्यो एउटा विपरीत दिशाले एट्याक गर्छ अरे, I mean आकर्षित गर्छ अरे क्या आफूलाई।
हजुर,
एउटा त्यो पढ्दै त्यो पनि हुनसक्छ होइन। अरू कुरा के पनि भन्दाखेरि चाहिँ अहिले पछिल्लो समय चाहिँ केटाहरू प्रायः गेमहरू खेल्नमा होइन, बाहिरतिर हिँड्नमा बिजी हुने र लेडिजहरू टिभी फिल्म अथवा एकदम हेर्ने भएको हुनाले चाहिँ प्रायः उहाँहरूले धेरै हेरेर र उहाँहरूले धेरै कल पनि आएको र उहाँहरूले पनि फलो गरेको पनि हुनसक्छ। तर माया मलाई सबैको छ, किनभने धेरैजना हुनुहुन्छ फेस, उहाँहरूले फोन चाहिँ गर्नु तर फेसमा धेरैजना हुन्छ, दाइ तपाईँ मैले प्रोग्राम हेरेको छु। इभन कति त मैले कहिले लोकल गाडीमा पनि हिँड्छु, लोकल गाडीमा नि तपाईँ रञ्जित होइन, तपाईँ यसको सो म सधैँ हेर्छु नि, कस्तो राम्रो लाग्छ केटाहरूले पनि भन्नुहुन्छ। एउटा सिटमा बसेर आउँदाखेरि अनि नम्बर मागेर जानुहुन्छ, फ्यान त सबैजना हुनुहुन्छ, र देखिएको चाहिँ प्रायः लेडिज मात्र हुनुहुन्छ।
वाउ, आहा, लेडिजहरू देखिनुहुन्छ अनि फोन पनि लेडिजहरूको आउँछ होइन, मजाले रमाइलो कुराकानी गर्नुहुन्छ उहाँले चाहिँ।
ओके, ए
र कुन चाहिँ हो म पनि फोन गर्न चाहन्छु भनेर भन्नुहुन्छ भने उहाँले नै भन्नुहुन्छ प्लिज।
के यहाँ पनि प्रमोसन मेरो आफ्नो टिभीको।
अब हुन्छ नि यस्तो अपर्च्युनिटी हो तपाईँको लागि।
ओके ओके, thank you, त्यो चान्स मिलाइदिनु भएकोमा। ओके, तपाईँ हामीसँग, I mean मसँग चाहिँ, उहाँसँग होइन, मसँग कुराकानी गर्न चाहनुहुन्छ भने चाहिँ डायल गर्नु होला 014489962।
ओ टाइम पनि भनिदिनु अब।
ओके, ए 5 बजीदेखि 6 बजीसम्म मात्र प्राइम टाइम्स टेलिभिजनमा म रञ्जितको साथमा है त।
ओ my God, देख्नुभयो खतरा, निकै आवाजको मिठो आवाजको धनी पनि अनि ह्यान्डसम पनि है। सो ह्यान्डसम भएर पनि होला सायद धेरैजना लेडीहरूले मजाले फोन गर्नुहुन्छ अनि रमाइलो कुराकानी गर्नुहुन्छ। सो आज यति ह्यान्डसम केटाको छेउमा म पनि बसिरहेको छु, रमाइलो कुरा।
तपाईँ के केबाट हेर्दै हुनुहुन्छ आज है? अब यदि मोबाइलबाट हेर्दै हुनुहुन्छ भने मोबाइलले पर राखेर हेर्नु होला, ल्यापटपबाट हेर्दै हुनुहुन्छ भने पर राख्नु होला। आज मेरो नाक धेरै फुल्लिएको छ, फुट्ने होला, यति धेरै फुर्काइरहनु भएको छ उहाँले चाहिँ। ऐना छैन, ऐना हेर्नु मन लाग्छ साँच्चै कि ह्यान्डसम हो भनेर।
होइन, उहाँ साँच्चीकै ह्यान्डसम हुनुहुन्छ, म त्यस्तै किन भन्ने, ह्यान्डसम भएपछि ह्यान्डसम भन्ने नै त हो नि, होइन र? यस, अब कुराकानी गरौँ तपाईँको यात्राको है। यहाँसम्म आउनु भएको छ, निकै सङ्घर्ष गर्नु भएको छ।
सङ्घर्ष बोल्ने पालाको मेरो
ओके, बोल्न सक्नुहुन्छ, ए सङ्घर्ष गर्नु भएको छ।
होइन, सङ्घर्ष एभ्री टाइम सबैले गर्नुपर्छ, जुनसुकै फिल्डमा होस् होइन।
हजुर,
इभन अब एउटा आमाले पनि छोरा जन्मको लागि, छोरी जन्मको लागि धेरै सङ्घर्ष गर्नुहुन्छ र जन्मेपछि त्यो छोरा हिँड्नको लागि धेरै सङ्घर्ष गर्छ। त्यही त हो नि, हामी पनि कुनै
सङ्घर्ष त आमाको मात्रै हुँदैन होला, त्यसमा बाबाको।
हो, इभन उहाँले पनि अब एउटा ठुलै योगदान हुन्छ, एउटा इक्जाम्पल मात्र हो, उनीहरू दुवैजनाको उत्तिकै हात हुन्छ।
फर इक्जाम्पल रञ्जितजीसँग यति धेरै हुन्छ, म उहाँको इक्जाम्पल सुनेर हैरान भएको छु।
ओके, अनि त्यसपछि अब हिँड्नको लागि पनि सङ्घर्ष गर्नै पऱ्यो।
ओके ओके, भन्नुहोस् भन्नुहोस्।
त्यस सङ्घर्ष छ मेरो पनि यो फिल्डमा, धेरै सङ्घर्ष धेरै नै छ। सायद त्यो सङ्घर्ष कतै कतै यदि मैले भन्न थालेँ भने चाहिँ समय पनि बित्ला। पहिलो कुरो धेरैजनाको डायलग गर्दा यो चाहिँ एकदम यथार्थ नै हो, किनभने एउटा म्युजिक मिडिया फिल्डमा मेरो फ्यामिली ब्याकग्राउन्ड कोही पनि नभएको मान्छे होइन, अझ घरबाट कसैलाई नभनिकन भागेर आएको मान्छे होइन, जिरोदेखि होइन, बदमास, एक यो आधारमा बदमास हो, मैले फ्यामिलीलाई भनेर आएन, तर यो आधारमा एक रूपले म सत्य हो।
बदमास केटा उहाँ है।
मेरो सपनाले मलाई कहिले सुत्न दिएन क्या, कहिले पनि जहिले धकधकायो मलाई। र एउटा भन्छ नि, जहाँ इच्छा त्यहाँ धेरै उपायहरू आउँछ, त्यो उपाय मैले खोज्दै चाहिँ यहाँसम्म आएको हो म चाहिँ।
तपाईँ मिडियामा आउनुको त्यस्तो कुनै केही छ?
त्यस्तो एकदम रमाइलो कारण यो चाहिँ हो, के थियो भन्दाखेरि चाहिँ सानैदेखि के थियो भन्दा चाहिँ मेरो मम्मीको सपना चाहिँ यसलाई सबैले चिनोस् न, ठुलो सपना। त्यसपछि के गर्दा चिनिन्छ त मान्छेले, अब सोच्नु पऱ्यो। अब तराईमा जन्मेको सर्लाहीमा त्यो बेला अलिक इन्डियाको प्रभाव होइन, अनि त्यहाँ सचिन तेन्दुलकर एकदम हिट के क्रिकेट खेलेर, वाइट म क्रिकेट पनि नखेल्ने भन्ने, त्यसपछि लेफ्टी क्रिकेट पनि खेलियो, रिजनल प्लेयर पनि भयो होइन।
हजुर। वाह।
र त्यसपछि के भयो भन्दाखेरि चाहिँ एउटा बिस्तारै एउटा मेरो हात भाँचिएपछि अनि फुटबलर क्रिकेटबाट सन्यास लियो। त्यसपछि सर्लाहीबाट जुमानु राई फुटबलमा राम्रो चम्किएको बेला कि सर्लाहीबाट, ओहो अब फुटबल खेल्नु सबले चिन्छ, फेरि फुटबलमा पनि केटी फ्यानहरू धेरै हुने कि, अनि त्यसपछि फुटबल खेल्नु पऱ्यो भनेर लाग्यो। फुटबल
म चाहिँ फ्यान होइन है तपाईँको, खालि बयान मात्रै गर्नु।
ना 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 मेरो भन्न खोजेको फुटबल खेल्दा लेडिज फ्यानहरू चाहिँ हुन्छ फुटबल प्लेयरको चाहिँ भन्न खोजेको, मेरो भन्न खोजेको होइन बाई the way होइन।
धेरै हुन्छ।
त्यसपछि पल्साको पालो आयो मोडलिङमा, एक छत्र राज, why not म मिडियामा लाग्यो भने चाहिँ कस्तो होला, दुई चारजना मैले गाउँलाई पनि गाउँमा चाहिँ अलिक तँ राम्रो छस् गर्न सक्छस् भनिहाल्थेँ। अनि फटाफट प्रोग्रामहरू पनि एङ्करिङ गर्थेँ। त त्यो ठाउँ काठमाडौँमा केही गएर गर भनेपछि त्यसपछि एउटा सपना बुन्न थाल्यो क्या, इच्छाहरू थपिँदै गयो थपिँदै गएपछि फाइनली काठमाडौँ आएँ। काठमाडौँ आएपछि यसरी नै यात्रा सुरु भएको।
यहाँबाट सिक्न सक्छौँ कि हामीले चाह्यो भने मान्छेले के पो गर्न सक्दैन। र रञ्जितजीले हामीलाई धेरै कुरा सिकाइसक्नु भएको छ र धेरै कुरा सिक्न पनि बाँकी नै छ। त्यो त रञ्जितजीका कामहरू हेर्दाखेरि नै थाहा हुन्छ होइन त, उहाँले कति राम्रा राम्रा कुराहरू गर्नुहुन्छ अनि कति मिठो मिठो बोल्नुहुन्छ त, त्यो बोलीको प्रभाव के हो त, यो पनि जानौँ न, के हो बोलीको प्रभाव?
केही पनि होइन, कन्टिन्युटी हो यो। भनिन्छ नि के अरे एउटा भनाइ छ क्या, मेरो यो फिल्ड नै बोलेर खानुपर्ने फिल्ड हो, यदि म बोल्न छोडेँ भने के होला भन्ने प्रश्न उठ्छ मेरो मनमा, त्यसमा बोलिरहेको छु क्या। र मिठो बोल्छु मलाई लाग्दैन, म मेरो आवाज म कहिले सुन्दिनँ, विश्वास गर्नुहोस् होइन। साथीहरूले पनि हेर्दै हुनुहुन्छ होला,
I think media फिल्डको मान्छेहरू सबै त्यस्तै हो, किनकि आफ्नो आवाज कसैलाई पनि मन पर्दैन, या म नै सुन्दिनँ।
तपाईँ सुन्नुहुन्न? ओके,
रेडियोमा काम गर्दा पनि मैले आफ्नो आवाज त्यो हुन्छ नि प्रोग्रामहरू गरिरहेको होइन, अनि त्यो फेरि रिपिट सुन्न।
तपाईँको म बिग फ्यान हो क्या तपाईँको आवाजको चाहिँ म।
Oh my God, thank you, thank you so much. यो के हो, फुर्काएको हो कि के हो थाहा छैन।
नहुन सक्छ, एकदम यथार्थ हो।
ओके, यथार्थमै रहिरहोस्। Thank you so much. अनि तपाईँको पनि म बिग फ्यान हो र प्रोग्रामहरू अघि त मैले मजाक गरेको, प्लिज साँच्चीकै भन्दैछु म चाहिँ बिग फ्यान हो म, तपाईँको प्रोग्राम पनि हेरिरहेको हुन्छु होइन, निकै राम्रो छ।
अघि होइन भने होइन, जिब्रो हेरौँ एकचोटि, दुइटा छ कि एउटा छ। Thank you so much, माया गर्नु होला यसरी।
त्यही भएर कसरी थाहा पाउँछु नत्र लेडी साथीहरूले कल गर्नुहुन्छ भनेर या त्यही त भन्दैछु।
या यस यस यस।
तपाईँ यो मोडलिङ क्षेत्रमा पनि हुनुहुन्छ होइन, प्लस मोडलिङ क्षेत्रमा यो एउटा सञ्चारकर्मी हुँदाहुँदै मोडलिङ क्षेत्रमा जानुको स्पेसल केही राज छ?
यस्तो म सुरुमा चाहिँ मेरो सपना नै केही गर्छु, मोडलिङमै गएर केही गर्छु भन्ने हो।
Okay, modelling first, media second.
Second थियो मेरो थिम सोचमा, मेरो मिडिया त मैले सोचेकै थिइनँ होइन, म एउटा करियर बनाउँछु, मोडलिङ हुँदै एक्टरसम्म म पुग्छु भन्ने मेरो सोच थियो।
हजुर
तर एउटा कस्तो हुन्छ भन्दाखेरि चाहिँ घरबाट आइसकेपछि सधैँ घरबाट पैसा मागेर पनि भएन होइन, आफूले केही गर्नु पऱ्यो।
हजुर।
अनि के गर्नु लागि के गर्ने त एउटा प्रश्न हुन्छ नि त। एकदम कि अब एकदमै वाउ गरेर चल्नुपर्छ ब्याग पैसामा गोजी हुनको लागि, गोजीमा पैसा हुनको लागि त आजको दिनमा होइन छैन होइन, एक त त्यो हुनु पऱ्यो।
गोजीमा दमसिङ।
त्यसपछि मैले सोचेँ के गरौँ त, अनि यसो सोचेँ मिडिया पनि मोडलिङको अर्को पाटो हो, एक प्रकारको परिपूरक हुन्, बरु यहाँ लाग्नु र यहाँ लाग्नु उस्तै हो, यसले पनि मलाई हेल्प गर्छ, यता दुवैतिर मलाई हेल्प त पुग्छ नि।
हजुर।
अनि त्यसैले मैले चाहिँ मिडिया प्लस मोडलिङलाई चाहिँ दुइटै एकसाथ लग्दै गएँ अब मैले चाहिँ।
सुरुमा आउँदाखेरि चाहिँ अब एउटा हुन्छ नि काठमाडौँ होइन, फर्स्टमा आउँदाखेरि चाहिँ कस्तो थियो, ओ my God जस्तो भयो कि भएन?
नै त्योभन्दा अगाडि पनि म फर्स्टचोटि म 8 क्लास पढिसकेपछि नै म आइसकेको थिएँ होइन। त्यो बेला ड्याडी यहीँ बस्नुहुन्थ्यो अनि यहीँ पढ्छु भनेर आएको थिएँ, तर बाध्यता त्यही हो, अब गाउँठाउँको एकदम धेरै याद माया होइन, फर्किएँ कि। त्यो बेला चाहिँ कस्तो ठुल्ठुलो घर, अनि मलाई अहिले पनि याद छ कि त घुम्न आएको होइन भनेर मलाई कलङ्कीदेखि बाबाले स्वयम्भू पशुपति गौशाला हिँडाएरै घुमाउनु भएको छ बिहानदेखि बेलुकासम्म, घुम्न आएको हिँडेर घुम भनेर, त्यो याद छ। त्यसपछि काठमाडौँ आएपछि त्यो एउटा दुःख एउटा सपना थियो कि मेरो मनमा, म जहिले पनि भन्ने गर्छु कि मान्छे कोही पनि यदि सक्सेस हुन्छ भने चाहिँ शिक्षाभन्दा इच्छाले हुन्छ अरे क्या, पढेर भन्दा गरेर जानिन्छ अरे। अनि त्यही नै हो, म गर्न थालेँ त्यसपछि आएपछि कन्टिन्युटी काम गर्न थालेँ। अहिले म लगभग 4 देखि 5 वर्ष भयो मिडियामा लागेको होइन। तपाईँ विश्वास गर्नुहुन्न होला होइन, मैले धेरै भनेको बिदा बसेको यो 4-5 वर्ष एक महिना बिदा बस्यो होला सबै जोडेर क्या।
हजुर।
म त बिदा छैन आजको दिनसम्म। त्यो हलमा म फिल्म हेर्न गएको चाहिँ 2-3 चोटि मात्र होला, मसँग टाइम छैन कि। टाइम छ तर किनभने मलाई के लाग्छ भन्दा चाहिँ म पहिले करियर फोकस गरौँ न, यदि म सक्सेस पाउँछु भने अहिले म टाइमको पछि कुद्नुपर्छ, म धेरै मान्छे पछि अहिले म कुद्नुपर्छ कि। यदि मैले सक्सेस पाएँ भने टाइम र मान्छे मेरो पछि कुद्छ क्या, म त्यो दिन पर्खाइमा छु म खासै भन्यो भने।
ओके, रञ्जितजीको कुरा सुन्दाखेरि चाहिँ मान्छेलाई के के हुन्छ हुन्छ है, उहाँको कुरा मात्रै सुनिरहँ जस्तो लाग्छ, त्यति मिठो उहाँले बोल्नुहुन्छ। अब रमाइलो कुराकानी पनि गरौँ उहाँसँग। सृजनाले जहिले पनि रमाइलो कुराकानी गर्छे, त्यो कुनै नराम्रो अर्थ चाहिँ नलिनु होला। म रमाइलो तपाईँहरूकै लागि गर्ने गर्छु। हामी एकअर्काबिच यस्तो कुराकानी, सिरियस कुराकानी गर्दा सायद आँखाबाट आँसु झर्न सक्छ, त्यस्तो नहोस् म चाहदिनँ तपाईँहरूको आँखाबाट आँसु झर्नको लागि। के छ विचार? मङ्सिर लागेछ नि त,
भन्नाले मङ्सिर त सब प्रत्येक वर्ष आउँछ त,
मङ्सिरमा बिहे
उमेर पुगेको छैन जस्तो लाग्छ मलाई।
हो र? पक्का?
स्योर।
कति वर्षको हुनुभयो भन्नु मिल्छ?
25 वर्ष।
25 वर्षको मान्छे, हे भगवान्, उमेर पुगेको छैन यो कहाँबाट?
तपाईँ कति वर्ष पुग्नुभयो?
लेडिजको एज नसोध्नुहोस्
ओके, thank you.
कति। अनि के छ त अब हुन्न
के कुरा? विवाह कोसँग गर्नु?
बिहे केटीसँग नि अभियसली।
तपाईँ गर्नुहुन्छ? तपाईँ गर्नुहुन्छ?
म
एन्सर दिनुहोस्।
सरी
सबैले त्यही भन्नुहुन्छ मलाई आजको दिनमा, म गर्दिनँ भन्नुहुन्छ, के गर्नु अनि म?
किन होइन?
त्यही भएर खै थाहा छैन तपाईँले किन नाइ भन्नुभयो मलाई?
त्यो त यस्तो हो नि त, अब तपाईँलाई चिनजान खासै भएको छैन नि।
त्यसो कसैले मलाई चिन्नु नै भएको छैन आजसम्म।
ओके होइन,
त्यसैले
ओके, गर्लफ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न?
गर्लफ्रेन्ड भए तपाईँलाई मैले प्रत्यक्ष मसँग बिहे गर्नुहुन्छ भनेर सोध्थेँ।
त्यो त अहिले रमाइलो कुराकानी भइरहेछ नि जस्तो, त्यही भएर पनि हुनसक्छ होइन र?
सही भन्नु कि झुटो भन्नु तपाईँले?
सही भन्नुहोस् न।
छैन।
ओके, गर्लफ्रेन्ड उहाँको हुनुहुन्न, यति ह्यान्डसम केटा हुनुहुन्छ तर उहाँको
तर मलाई कोही एकजना मनपर्छ।
एकजना मनपर्छ, गर्लफ्रेन्ड छैन, यो के हो?
ल, वान साइडेड लभ
पक्का?
सायद।
I can't believe रञ्जितजीको one side love.
या
प्रपोज गर्नु भएको छ कि छैन?
छैन, छ, छैन, कन्फ्युज छु म आफै।
प्रपोज पनि प्रपोज गर्न के भन्नु?
छ कि छैन, बिर्सेँ।
It's okay. कस्तो खालको केटीको खोजीमा हुनुहुन्छ?
तपाईँ जस्तै
के हो तपाईँ जस्तै भनेर के हो?
होइन, राम्रो होस् होइन, यति मिठो आवाज छ होइन,
मिठो आवाजले मात्रै पुग्दैन होला नि त।
व्यवहार पनि राम्रै होला। एउटा कस्तो एउटा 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 भनाइ छ क्या, के अरे कतिपयजनामा होइन, इक्जाम्पल होइन, एकदम यथार्थ कुरा, कतिपयको मान्छेको बोलीबाट मान्छेको नेचर थाहा पाइन्छ क्या।
होला, तपाईँ होलामा भर पर्छ। फर इक्जाम्पल उहाँसँग थुप्रै छ। ओके, मेरो नेचर के छ त ल भन्नुहोस्।
चञ्चले हुन्छ धेरै,
कुन तरिकाले भन्नुहुन्छ यस्तो चञ्चली हुनुहुन्छ?
मेरो साइकोलोजीले भन्छ।
तपाईँको कुन चाहिँ साइकोलोजी छ जुन मलाई चञ्चली देखियो?
छ या छैन?
छैन, एकदम रङ हो यो। म एकदमै ज्ञानी छु र यो प्रोग्राम हो, प्रोग्राममा मैले सक्दो इन्टरटेनमेन्ट गराउनुपर्छ भन्ने यो मेरो मान्यता हो। सो त्यही भएर मात्रै मैले यो गर्दैछु।
ओके, हुनसक्छ, कहिलेकाहीँ रङ हुन्छ, सधैँ मान्छेले बोलेको सही पनि हुँदैन।
हुँदैन है।
ओके,
सो कहिले लभमा पर्नु भएको थियो?
धेरैचोटि
के हो उहाँको एन्सरै बुझ्न गाह्रो।
पऱ्यो ल। अब जन्मिँदाखेरि मम्मीसँग माया बस्यो, त्यसपछि बाबाहरूसँग पनि बस्ने गऱ्यो।
I mean यस्तो हुन्छ नि, जीवनसाथी नै बनाउँछु, यो नै मेरो हुन्न, मेरै लागि जन्म्या हो टाइपको कोही त्यस्तो भेट्नु भएको थियो
मेरो लागि जन्मेको त आजसम्म कोही छैन, म चाहिँ उसको लागि जन्मेको जस्तो लागेको थियो कि कुनै बेला।
कुनै बेला तपाईँ उहाँको लागि? ओके, के भएर ब्रेकअप के भएर चाहिँ भयो नि?
थियो, कुनै बेला थियो, अनेस्टली थियो। त्यो सबभन्दा ठुलो कुरो भनेको विश्वास हो होइन। अनि अर्को कुरो कस्तो भन्दाखेरि चाहिँ भन्नुहुन्थ्यो कि बाबाले पनि, यो संसार यदि टिकेको छ भने एउटा विश्वास एउटा माया हो होइन। यदि विश्वास हामी दुईवटा बिचमा थिएन होइन, एक प्रकार हामीले बुझ्न सकेनौँ, त्यही भएर हामी बिस्तारै टाढिएको हो, जस्तो केही पनि होइन।
ओके, यो अलिकति स्याड कुरा है।
होइन, रमाइलो कुरा हो, जे हुन्छ राम्रोको लागि हुन्छ।
किन? ओके, जे हुन्छ राम्रैको लागि हुन्छ। I think उहाँले नयाँ गर्लफ्रेन्ड भेटाइसक्नु भएको छ, त्यही भएर पनि हुनसक्छ।
छैन छैन छैन, प्लिज।
जे हुन्छ राम्रै, जे हुन्छ राम्रोको लागि हुन्छ भनेपछि।
यस।
तर केही छैन, यदि तपाईँहरू रञ्जितजीलाई चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्न नबिर्सनुहोला। अनि कमेन्टमा के चाहिँ लेख्नुहुन्छ, I love you या के के लेख्नुहुन्छ, उहाँको कन्ट्याक्ट नम्बर चाहिन्छ भने पनि तपाईँ लेख्न सक्नुहुन्छ।
होइन, उयो चाहिँ नि यस्तोलाई चाहिँ कसले मन पराउँछ भनेर लेख्नुहुन्छ होला, हेर्दै गर्नु तपाईँ भोलिको दिन।
नो, यदि ह्यान्डसम हुनुहुन्छ प्लिज तपाईँहरूलाई मन परेको छ भने कमेन्ट गर्नुहोला। म उहाँलाई कल गरेर तपाईँको कमेन्ट उहाँलाई सुनाउनेछु। अनि तपाईँ चाहिँ रञ्जितजीको जस्तो केटाको खोजीमा हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि भन्न चाहिँ नबिर्सनु होला है। ओके, सानोमा कस्तो हुनुहुन्थ्यो तपाईँ?
सानोमा सानो जस्तै थिएँ।
I think चञ्चलै हुनुहुन्थ्यो होला। उहाँको कुरा सुन्दा नि मान्छे पागल हुन्छ। सानोमा कस्तो हुनुहुन्थ्यो? सानोमा सानै थिएँ।
सानो चञ्चले पनि थिएँ। यस्तो थियो, कस्तो थियो भन्दाखेरि चाहिँ ड्याडी मम्मीकै पहिला एउटा व्यवसाय थियो होइन, अनि म र भाइ थिएँ, अनि कहाँ कहाँ कुदिने हामी खेल्नको लागि, कहाँ कहाँ कुद्ने। अनि एक दिन चाहिँ मलाई याद छ कि अहिले पनि, एक दिन चाहिँ एक झापड लगाउनु भयो मलाई गालामा होइन। अनि त्यसपछि यहाँ बस, यहाँबाट त ओर्लिस् भने तैँले कुरा खाइस् भनेर जानुभयो। राति आउँदासम्म त्यहीँ थिएँ कि, भनेपछि म कति सोचेको थिएँ भन्नु आफै
यस्तो नि हुन्छ र, त्यस्तो नि हुन्छ र,
भइसक्यो।
यो नसोचेको कुरा हो है, अलिकति यो गाह्रो यो हो र टाइपको छ क्या।
हुनसक्छ,
यो भिडियो छैन नि त प्रुभ गर्नको लागि होइन।
स्योर, एकदम।
तर रञ्जितजीले झुटो बोल्नुहुन्न, यो हामी विश्वास लिन्छौँ, किनकि उहाँ मायालु हुन्छ। धेरै बयान नगरौँ फेरि यो सृजनाले रञ्जितजीलाई के गर्नु भन्नु होला होइन।
के
ओके, रञ्जितजी एउटा मोडल पनि हुनुहुन्छ, सो आफैमा ह्यान्डसम पनि हुनुहुन्छ भनि नै सकेको छु, र आफैमा मिठो स्वरको धनी पनि हुनुहुन्छ, कुशल पत्रकार, सञ्चारकर्मी भनि नै सकेको छु, उहाँ आफैले पनि भनिसक्नु भएको छ है। र उहाँ के के गर्नुहुन्छ भन्ने कुरा पनि तपाईँलाई थाहा भइसकेपछि अब मिठो गीत पनि सुनाउन।
त्यो चाहिँ नभनिदिनु न, त्यो चाहिँ नभनिदियो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
किन र?
गीतै गाउन आउँदैन साँच्चै भन्नुपर्दाखेरि।
होइन, मैले उहाँको धेरै गीत, किनकि उहाँ र म साथी हो होइन, अनि मजाले चाहिँ उहाँले गीत गुनगुनाउनु भएको मैले सुनेको छु। सो गीत नगा
कुन गीत सुन्नुभयो तपाईँले गुनगुनाएको?
धेरै गीत सुनेको छु मैले।
एउटा भन्नुहोस् न।
अब स्पेसली उहाँको चाहिँ गोजीमा दाम छैन,
ए त्यो त प्रोग्राममा तपाईँ पुरै प्रोग्राममा मलाई माथि।
उहाँले त्यही गुनगुनाउनुहुन्छ। तर त्यो चाहिँ मलाई याद भयो है ठ्याक्कै, किनकि पपुलर गीत पनि भएको हुनाले होइन। तर मलाई अरू ठ्याक्कै याद
होइन, मलाई त्यो होइन, कसैले के छ भनेर सोध्यो भने गोजीमा दाम छैन मात्र भन्ने गर्छु म गीत।
होइन। तपाईँ गीत पनि गाउनुहुन्छ प्रोग्राममा पनि, गोजीमा दाम छैन।
गोजीमा दाम छैन होइन हजुर, हेल्प गर्नु न।
म तपाईँको गीत सुन्न रेडी छु, जुन गाउनुहुन्छ।
कुन गीत? ओके, एउटा मैले अहिलेसम्म गरेको भिडियोहरूमध्ये एकदमै डिफ्रेन्स तरिकाको होइन, त्यसमा मैले एकदम बच्चाको रोल गरेको छु होइन, एकदम फुच्चेको रोल गरेको छु, आलमोडा राणा उप्रेती होइन।
कसले भनेको छ उहाँ ठुलो मेच्योर हुनुहुन्छ भनेर?
नै एकदम, तर म्याच्योर नभए पनि तर सानोको रोल चाहिँ, रोल पनि अझ एकदम सानो सानै गरेको छु स्कुल लेभलको। त्यसमा चाहिँ के थियो भने अल्मोडा राणा उप्रेती र मैले सुरज सिंह ठकुरीको गीतमा मैले गरेको थिएँ मोडलिङ, र भीमफिटी गाइज पनि हुनुहुन्थ्यो मसँग सपोर्टमा। गीत के थियो भन्दाखेरि चाहिँ किताब छ झोलाभरि दिमाग खाली छ, नेपालले टप्ने मन छ यसै पालि त भन्ने एउटा गीत थियो। तर गाउन आएन, अलिकति थोरै गुनगुनाइदिएको त प्रोग्राममा सकेन।
ओके, गाउन आएन है, उहाँले गीत गाउन आउँदैन भन्नु मात्रै भएको हो।
आउँदैन मलाई गीत गाउन आउँदैन।
उहाँको गीत एकदमै राम्रो हुन्छ। कुनै दिन त्यस्तै मौका पऱ्यो भने फेरि फेरि उहाँले पक्कै पनि
प्रोग्राम हेर्नुहोस् न, 5 देखि छ, थाहा पाइहाल्नुहुन्छ।
प्रमोसन धेरै भयो, आफ्नो प्रोग्रामको प्रमोसन गर्ने यहाँ आएर के हो यस्तो?
चान्स दिनुभएको छ।
ओके, मानिलियो तपाईँ केटीको घरमा जानुभयो होइन, सो केटीको घरमा हात माग्न जाँदाखेरि कसरी जान्छन् होला? आइडिया, हामीलाई आइडिया दिनुहोस्।
म त गएको छैन, बुवा जानुहुन्छ माग्न हात त, म जाँदिनँ।
हो र? तपाईँलाई के लाग्छ, विचार हुन्छ नि आफ्नो, कसरी जान्छ होला, के भनेर जान्छ होला? आइडिया दिनु न, मलाई पनि काम लाग्छ, तपाईँ जस्तै केटाहरूलाई काम लाग्न सक्छ।
थाहा छैन, दारी सारी काटेर जानुपर्छ कि दारी झापो छ।
ओके, दारी काटेर जानुपर्छ। अर्को
होइन, कस्तो हात माग्न जानुभन्दा पनि उताबाट माग्न आउँछ जस्तो लाग्छ मलाई चाहिँ। फेरि तपाईँको छोरी, तपाईँसँग चाहिँ मेरो छोरीको बिहे गरिदिन जान्छु भन्ने लागोस् मलाई।
कुन चाहिँ उसमा देख्नुभयो तपाईँले लेडिजको घरबाट?
मलाई आएको छ, मलाई आएको छ, म यो इक्जाम्पल हेर्नुहोस्।
सकिन्न बोल्न उहाँसँग, उहाँले आएको छ अरे। ओके, ठिकै छ। के भन्नुभयो त तपाईँले?
उमेर पुगेको छैन, मलाई अलि बिहे गर्न मन छैन होइन, मलाई बिहे बन्धनमा अलि बाँधिन अलि नै रहर छैन भन्दै
पक्का त्यो भनिदिनु भएको।
100% नभए म बुवालाई एकदिन ल्याउँछु यहाँनिर अनि सोध्नु होला है।
ओके, गर्लफ्रेन्ड र बोयफ्रेन्ड जब भेट्छ नि तब सबैभन्दा पहिला के गर्छन् होला?
यदि झगडा परेछ भने आँखा तर्छन् होइन, झगडा परेछ भने हाँस्छन्।
हाँस्ने मात्रै काम हुन्छ?
अरे के गर्नु त, फर्स्ट भेट त्यही त हो नि, सुरुमा मुसुक्क हाँस्ने त फर्स्ट भेट त्यही त हो नि, हेर्छ हाँस्छ त्यही त हो नि फर्स्ट भेट भने होइन।
गर्लफ्रेन्ड र बोयफ्रेन्ड भेट्दाखेरि हाँस्ने। म भएको भए त फर्स्टमा हग गर्थेँ होइन, त्यसपछि के छ भनेर कुराकानी गर्थेँ।
त्यति धेरै आँट छैन ममा चाहिँ।
माने मैले, माने तपाईँलाई है, पक्का हो?
Thank you so much.
यो के को thank you हो नि?
100% मान्नुभएको मलाई।
ओके, रमाइलो कुराकानी भयो हाम्रो रञ्जितजीसँग। माइन्ड त गर्नु भएको छैन नि है?
सकियो सकियो।
रमाइलो कुराकानी मात्रै छ, रमाइलो कुराकानी। ओके, अझै गर्नु मन छ, अझै गर्नु मन छ।
होइन ठिक छ एकदम, तपाईँको टाइम हेर्नुहोस् न, टाइममा म्यानेज गर्नुहोस्, त्यही हो।
ओके, के भयो अनि के छ, कस्तो भयो त रमाइलो कुराकानी?
रमाइलो जस्तै भयो।
रमाइलो जस्तै भयो है।
ओके,
कस्तो खालको केटी रहेछ जे पायो त्यही सोधेर बस्यो।
ना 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 त्यो होइन, एउटा यस्तो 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 हेर्नुहोस् सृजनाजी, सायद अब म पनि मिडियामा लागेको हुन्थिनँ भने होइन, अथवा जसले पनि हेर्दै हुन्छ उहाँले फुल्ली इन्टरटेनमेन्ट गर्नुभयो। मलाई के लाग्छ भन्दा चाहिँ आजको दिनमा रोना धोना आफ्नो ठाउँमा छ, अनि त्यो चिज आजको दिनमा छ सबैलाई चाहिने भनिन्छ नि।
हजुर,
आफू हाँस्नु सक्नु ठुलो कुरो होइन कि, आफू लगायत पाँचजनालाई हँसाउनु सक्नु त्यो ठुलो कुरो हो अरे, बरु आफू रोएर पनि पाँचजनालाई आफूले हँसाउँ, त्यो तपाईँले गर्दै हुनुहुन्छ होइन।
wow
अनि तपाईँले मेरो मनको कुरा पनि मैले पोख्न पाइरहेको छु, साथसाथै तपाईँले रमाइलो पनि दिलाइरहनु भएको छ होइन। यो एकदम एकदम राइट हो। यसलाई नेगेटिभ लिन सायद कोही एकजना मात्र भेटिन्छ होला, अथवा जो तपाईँको अपोनेन्टमा बसेर काम गर्नुहुन्छ उहाँले मात्र, अरू सायद सक्नुहुन्न, ढुक्क हुनुहुन्छ यो कुराले चाहिँ।
wow, thank you, thank you so much.
सायद तपाईँले पनि मेरो सो हेर्नुभएको छ भन्नुभयो होला, म कतिलाई त प्रोग्राममा I love you नै भनिदिन्छु होइन, कतिलाई त तपाईँको बोयफ्रेन्ड छ कि छैन मलाई भन होइन, म भन्ने गर्छु होइन।
त्यही भएर त मलाई जेलस फिल हुन्छ। जस्ट रमाइलो है।
तर मेरो प्रायः कलर साथीहरू उहाँहरू पनि एउटा फ्यामिलीसँग बसेर प्रोग्राम हेर्नुहुन्छ क्या। अन्त मैले यस्तो पनि केस पाएको छु होइन, एकजना आरजे नै हो उहाँ लेडिज होइन, उहाँले प्रोग्राम हेर्नुहुन्छ होइन, उहाँले कसरी हेर्नुभयो भनेर मैले सोद्धाखेरि चाहिँ उहाँको बाबाले रेगुलर मेरो सो हेर्नुहुन्थ्यो होइन, म हाँस्दा उहाँको बाबा पनि हाँस्ने अरे कि होइन।
वाह
उहाँ काठमाडौँबाट जब घर जानुभयो भने उहाँलाई भन्नुभयो अरे नमस्ते, एउटा सञ्चारकर्मी कस्तो राम्रो प्रोग्राम चलाउँछ हेर्नु भनेर छोरी राखेँ, छोरी पनि मेरो फ्यान हो, फ्यान चाहिँ होइन, मलाई माया गर्नुहुन्छ अरे उहाँले चाहिँ आजको दिनमा।
वाह, माया गर्नुहुन्छ अरे, के भन्छ, त्यसै पऱ्यो भने उहाँको हात माग्न पनि आउनुहुन्छ, किनकि रञ्जितजीको घरमा त लेडिजहरू प्रायः हात माग्न आइरहन्छन् नि त होइन, त्यही भएर।
I mean so एकदम मन पराउनुहुन्छ। बेर छैन।
Thank you so much र एकदमै रमाइलो गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you, thank you.
र अन्त्यमा केही छ त्यस्तो भन्नुपर्ने?
सकिसक्यो बोल्ने टाइम?
यहाँ सकिसक्यो।
ओके, त्यस्तो केही छैन बोल्ने कुरा।
केही छ भन्नुपर्ने त्यस्तो नसकिया भए हुन्थ्यो टाइपको?
त्यो यस होइन, यस्तो हुँदो रहेछ सधैँ अरू धेरैजनाको इन्टरभ्यू लिइरहने बानी होइन, अनि आफ्नै प्रोग्राम चलाइरहने बानी, अरूलाई सोधिरहने बानी। तर आज दिन बस्दाखेरि चाहिँ अब के सोध्ला, मैले के एन्सर दिनु पर्ला भन्ने हुन्थ्यो मनमा। तर म जहिले पनि के गर्छु, तर सुरुमा एउटा क्षमा प्रार्थी, म पनि एकदमै के अरे कहाँ के बोल्दा के हुन्छ म सोच्दिनँ कहिले पनि होइन। म यति मात्र सोध्छु, जति बेरसम्म म बोल्छु, जतिखेरसम्म म अनियरमा आएर आउँछु, सबैजनाले इन्टरटेनमेन्ट गरिदिनु होला, रमाइलो भइदियोस्, त्यही नै मेरो चाहना हुन्छ, त्यही नै मेरो सोच हुन्छ। र एउटा म के फेरि सबैलाई भन्छु, हामी यो फिल्डमा आउन धेरैजना चाहन्छौँ, यो फिल्डमा यो करियर बनाउन धेरैजना चाहन्छौँ, तर कहिलेकाहीँ हामी लड्छौँ पनि होइन। लड्ने बित्तिकै हामी बाटो परिवर्तन गर्न खोज्छौँ, कहिले पनि नगरिदिनु होला त्यो चिज चाहिँ। किनभने एकचोटि लड्दैमा त्यो हामी त्यो बच्चामा ताते ताते गर्दाखेरि धेरै लड्छौँ होइन, घुँडाको त्यो धेरै दुख्छ, लड्ने बित्तिकै बढे बढे भन्ने हुन्छ नि मम्मी बाबाहरूले, त्यही नै हामी लड्नु भनेको बढ्न सिक्नु हो। त्यो चिजलाई कन्टिन्युटी गरिदिनु होला। र धेरै चिज जो चिजमा विकृति पनि आएको छ अहिले, धेरैजना घर घरमा पत्रकार पनि भएका छौँ हामी, म जस्तै धेरैजना पत्रकार भएका छौँ। त्यो चिज पनि एउटा अलिकति विकृति आएको हो कि अलि सस्तो भएको हो कि पनि भन्ने छ, तर त्यो कहिले पनि होइन, किनभने तपाईँ हाम्रो लागि नै हामी जस्ता मान्छेहरू आएका हौँ। साथ दिनु होला, नेपाली गीत सङ्गीतलाई एकदम धेरै माया गर्नु होला। गीत सङ्गीतमा म मात्र एउटा मोडल होइन, म जस्तो धेरैजना मोडलहरू हुनुहुन्छ, म जस्ता धेरै सङ्गीतकर्मीहरू, सङ्गीत गीतहरू, मोडलिङ, म्युजिक भिडियो, फिल्महरू आइरहेको छ। प्लिज तपाईँको एकदम ठुलो साथ चाहिएको छ, किनभने हामीलाई अगाडि बढाउनलाई तपाईँ एकजनाको प्रत्येकको सबैजनाको हात एकदम जरुरी हुन्छ। र एकजनालाई छोडेर सम्पूर्ण दिदीभाइ दाजुभाइ दिदीबहिनी एकजनालाई छोडेर, किन भोलि बिहे गर्नुहोस् नि त एकजना कोहीलाई चाहिँ उहाँलाई छोडेर चाहिँ दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई चाहिँ हामीलाई माया गरिदिनु होला। र सैघाली खबरलाई एकदम thank you so much यो साथ अनि यो बोल्ने मौका, किनभने सबै सधैँ अरूको लिँदा लिँदा मेरोमा धेरै कुराहरू गुम्सिएर बसेको थियो कता कता, आज पोख्न पाएँ सृजनालाई होइन, सृजनाजीलाई सरी होइन। साथै हामीलाई एकदमै अब ह्यान्डसम नभए पनि जबरजस्ती ह्यान्डसम बनाउँदै हुनुहुन्छ उहाँले होइन, हाँसी हाँसी जबरजस्ती ह्यान्डसम बनायो दिनेशजीलाई पनि thank you so much यो साथ यो माया सधैँ हामीलाई गरिदिनु होला। र तपाईँले चाहिँ गीत सङ्गीतलाई र नेपाली कलाकर्मीलाई माया गरिदिँदै गर्नु होला। Thank you so much.
Thank God, मलाई जे होस् रञ्जितजीले कम्तीमा नि क्वेसन त गर्नु भएन, नत्र यो मिडियाकर्मीहरू प्राय क्वेसनमाथि क्वेसन थप्नुहुन्छ। म क्वेसन सोधिरहन्छु, उहाँले पनि क्वेसन थप्नुहुन्छ। So thank you so much, यदि यसरी बुझिदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
Thank you so much.
तर तपाईँले चाल्नुभएका पाइलाहरूमा सफलता अनि सफलताले नै चम्दै जाओस्, यो हाम्रो शुभकामना तपाईँलाई।
एउटा चिज अझ म बोल्न पाउँछु?
स्योर
ओके, यो हप्ताभित्र फेरि मेरो एउटा गीत पनि आउँदैछ कि।
प्रमोसन। ओके, कुन गीत?
ओके, रबिन दाईको गीत आउँदैछ होइन, सञ्जय श्रेष्ठ आदरणीय एकदमै लेजेन्ड दाई, बबाले गायक पहिलाको गीतमा होइन, उहाँको चाहिँ सङ्गीत रहेको छ र एकदमै सिरियस टाइपको गीत छ। सायद तिम्रो भाग्यमा मेरो नाम लेखिएको छैन भन्ने गीत छ। तिमीले चाहेको जस्तै तिमीले खोजेको जस्तै मैले दिन सकिनँ होला भन्ने गीत आउँदैछ, हेरिदिनु होला। अनि तपाईँलाई के कस्तो लाग्छ कमेन्टहरू गरिदिनु होला, राम्रो नराम्रो प्रतिक्रिया दिनु होला। र thank you so much, सैघाली खबरले पनि राम्रो गर्दैछ, अझै गर्दै जानु होला। तपाईँहरूको पनि चाहना इच्छा पुरा भइदियोस्, माया गरिदिनु होला हामी सबैलाई त। Thank you so much, thank you so.
Thank you.